नमस्ते, welcome back to my new vlog. First time हेर्नुहुँदैछ भने च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि मेरो नाम यशोदा छेत्री हो। अनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला है, अनि बेल आइकन पनि प्रेस गरिदिनुहोस्। अहिले चाहिँ म हिँड्दैछु रोडमा, किनभने हिजो चाहिँ म काकाहरूको घरमा गएको थिएँ अनि काकाहरूकोमै बसेँ हो। अनि हिजो चाहिँ भ्लग बनाउने मन भएन, सो हिजो बनाइनँ। केही चिज पनि फोर्सफुल्ली गऱ्यो भने चाहिँ मजा आउँदैन नि त है। हिजो म यसो बहिनीसँग गफसफ गर्नु मन परेर चाहिँ म बहिनीसितै बसेँ, बहिनीको घरमा, काकाको घरमा। अनि आज चाहिँ म बिहान बिहानै फर्किँदैछु। अनि आजको सेड्युल चाहिँ अब के के छ, कसो कसो छ है, हेर्दै जानुहोस् अनि मेरो भ्लगलाई इन्जोय गर्नुहोस्। यो चाहिँ बिहानको नजारा हो है। म चाहिँ अहिले यहाँ पुग्दैछु, जाँदैछु। अन्त यस्तो छ मौसम, आज ठिकै छ, त्यस्तो पनि कुछ नराम्रो त छैन। यो देखेको क्रुज डाँडा, क्रुज डाँडा भन्थ्यो हो। अन्त यहाँ आइपुग्दाखेरि चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ यो रुख छ नि, यहाँनिर चाहिँ पहिला ऐसेलीको बोट हुन्थ्यो क्या। स्कुल पढ्दाखेरि हामी यहाँ ऐसेली खान्थ्यौँ, त्यो याद आयो नि त। So I wanted to share it with you guys होइन। अन्त यहाँ ऐसेलीको बोट थियो, हामी चाहिँ ऐसेली टिप्दै खान्थ्यौँ त्यही यहाँनिर। अन्त मान्छेहरू आयो भने चाहिँ लुक्थ्यो, मजा आउँथ्यो। लाइफ त्यस्तो थियो हाम्रो। यस्तो छ रोड अहिले त कस्तो स्मुथ छ है, त्यतिखेर त कस्तो कच्चा रोड थियो नि, हिँड्नु पनि कस्तो साह्रो पर्थ्यो। यहाँ क्रुस जरा छ, यहाँ माथि पनि बसेर कोही कोही बेला बस्थ्यो, बिसाउँथ्यो, स्कुलहरू जाँदा थाक्थ्यो नि त। यहाँबाट देख्दैछ हाम्रो गाउँ तन्याङ। यो धर्का धर्का देखेकोहरू चाहिँ सबै खेत हो। म चाहिँ बिहान काकाहरूकोबाट आएर है हतार हतार कामसाम गरेँ। बिहान त अब घरमा काम हुन्छ नि त, बिहान साफसफाइ गरेर अहिले चाहिँ म नुहाएर बल्ल बल्ल फेरि घरमा आएर भ्लग चाहिँ स्टार्ट गरेको हो। आज चाहिँ मौसम घाम लागेको छ, बिहान बिहानै पुरा घाम लागेको थियो, अहिले पनि त्यस्तै भइरहेछ, डरलाग्दो घाम लागेको छ हो। त्यस्तै छ मौसम। आज कुछ खास काम छैन, घरमै हुन्छु हो। अनि के के हुन्छ हेर्दै गर्नुहोस् भ्लगमा। पुरै रहेछ बिहा बढिया भक्कु हेल्प गर्छु मम्मीलाई। खै कहाँ बस्नु, यो सार्नुपर्छ होला हौ है। लु हालिदिनु यहाँ। ल ओके। अहिले चाहिँ हामी दिउँसो चामलहरू केलायो होइन, आमालाई कामसाम सघाएँ। अन्त अहिले चाहिँ हामी पर हाट गएको थियौँ नि त, आज बिहिबार हाट लाग्छ नि त होइन। अन्त यी झोलामा एक झोला सामान किनेर आयो। अब चाहिँ मेरो काम छ, अरू काम हो। आज चाहिँ यस्तो डरलाग्दो घाम लागेको छ कि के भन्नु अब, मतलब अब चाहिँ पक्कै समर लागेको जस्तो भइरहेको रहेछ। सबै काम साम सक्यो, अहिले चाहिँ अब 4 बज्न आँट्यो हो। अहिले चाहिँ म फुलमा पानी हाल्नु आँटेको, किनभने आज चाहिँ डरलाग्दो घाम लागेको थियो। अन्त अब चाहिँ मेरो फुलमा पानी हाल्ने काम छ। म चाहिँ यहाँ पानी भर्दैछु। मलाई चाहिँ मेरो हाइट सानो भएकोमा त्यस्तो प्रब्लम छैन होइन। अब म त्यस्तो सोच्दिनँ कि हाइट अब सानो छ यस्तो त्यस्तो, मन दुखाउँदिनँ। तर कोही कोही बेला यसरी फुलहरूतिर पानी हाल्दाखेरि अब माथि माथि हुन्छ नि त होइन, कोही बेला सामानहरू पनि माथि माथि हुन्छ, त्यति बेला निकाल्नु नसक्दाखेरि चाहिँ अफसोस लाग्छ क्या, मेरो हाइट चाहिँ किन यस्तो सानो भयो, अलिक ठुलो भएको भए त म गर्नु सक्थेँ होला, त्यस्तो फिलिङ चाहिँ आउँदो रहेछ कोही कोही बेला होइन। तर अब कोही कोही बेला मात्रै हो त्यस्तो, त्यो नर्मली त मलाई त्यस्तो केही मतलब छैन हाइट सानो भए पनि हो। तर अब मान्छे हो, कोही कोही बेला त आउँदै रहेछ त्यस्तो। तर के मतलब एभरेज हाइट त छ, 5 फिट त छु नि म, त्यस्तो पनि सानो छुइनँ। तर कोही कोही बेला चाहिँ अब त्यस्तै हुन्छ नि त, सामानहरू यति माथि माथि राखेको हुन्छ होइन, 5 फिटले पनि नभेट्ने जग्गामा हुन्छ। अन्त त्यही हो, कोही कोही बेला जिन्दगी गाह्रो छ भनेको जस्तै हुन्छ हो। कोही कोही बेला अब लाइफ भनेकै त्यस्तै हो नि त है, कहिले कहिले गाह्रो, कहिले कहिले सजिलो। अहिले चाहिँ सबै कामसाम सकेर म चाहिँ चिया खाँदैछु हो।
आज चाहिँ चिया खानु पनि ढिलो भयो, 5 बज्नु थालेको छ। अनि आजको दिनभरि त्यस्तो कुछ खास काम थिएन। अनि के के भयो, कसो कसो गऱ्यो भनेर चाहिँ मैले हजुरहरूलाई भ्लगमा देखाइहालेँ। I hope तपाईँहरूलाई मेरो भ्लग मनपर्छ होला है। अनि मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। अनि आजलाई चाहिँ मेरो भ्लगलाई म यहीँ एन्ड गर्छु। Thank you for watching, take care, tata, bye bye.